मेरो बुवासँग आउँछु नि म, थाहा छ है, थाप्थलीबाट। अनि मैले त्यो ब्याग, उसको ब्याग के त्यो ल्याइदिएको है, त्यहाँ जिप्पर एउटा मिलाउनु पर्ने छ, अनि त्यो अलि सानो प्वाल छ, तपाईँले हेरेर गरिदिनु, म भरे लिन आउँछु।
आउनुहोस्, होस्, 7 बजीसम्म यहाँ आउनु।
6:45 बजे आउँछु है दाइ, म फोन गर्छु। ल प्लिज तपाईँ यताउता नजानु, म फेरि भक्तपुर फर्किनुपर्छ कि दाइ है, प्लिज।
हुन्छ, म आउँछु।
हस्, धन्यवाद।
मेरो नाम छ झरोकी राम। म यहाँ बसेको 48-49 वर्ष भयो हजुर। अब मेरो इच्छा थियो कि म डाक्टर बनाएर म छोड्छु यसलाई। मेरो छोरा स्कुलबाट 5 बजे आउँथ्यो, 4 बजे, त्यहाँदेखि आएर यहाँ काम गर्थ्यो हजुर। मेरो लाज मान्नै पर्दैन हजुर। राजासँग कुराकानी गयो, कहाँबाट आएको छ, क्या नाम है, यो सब सोधियो हजुर। मैले बताएँ कि मेरो घर दरभङ्गा छ, म इन्डियाबाट आएको छु, यहाँ बसेछु, यहाँ काम गर्छु, जुत्ता पोलिस गर्छु। राजाले खुसी भएर आशीर्वाद दियो हजुर।
नमस्ते दर्शकबिन, म मेजन र यहाँहरू हेरिरहनु भएको छ गसिप नेपाल। आज म तपाईँलाई एकजना यस्तो व्यक्ति भेटाउन लगिरहेको छु कि एकजना यस्तो एक आदर्श पिता जो आफ्नो सम्पूर्ण जीवनकाल खर्चेर आफ्ना सन्तानहरूको लागि आफ्नो जवानी खर्चिनुहुने एक व्यक्ति भेटाउन लगिरहेको छु। हुन त उहाँले आफ्ना छोराहरूको लागि कुनै महल, कुनै बङ्गला त बनाउनु भएन, तर उहाँलाई आफ्नो छोराहरूलाई चाहिने उहाँको क्यारियर र उहाँको पढाइलाई पुरा गर्नुहुने एक पिता भेटाउन लगिरहेको छु। आउनुहोस्, उहाँलाई म भेटाउन तपाईँलाई लैजाँदैछु। तपाईँलाई स्वागत छ।
होस् हजुर, होस्, नमस्ते।
कति वर्ष भयो र हजुरको नाम बताइदिनुहोस्। यहाँ बस्नुभयो कति वर्ष भयो र तपाईँको पुरा नाम बताइदिनुहोस्।
मेरो नाम छ झरोकी राम। म यहाँ बसेको 48-49 वर्ष भयो हजुर। 2026 सालदेखि म यही ठाउँ बसेको हजुर। म यताउता कहीँ गएन, यही ठाउँ बसेँ, जीवन बिताएँ हजुर। तर
पुरा आफ्नो जिन्दगी यहीँ बिताउनु भयो।
यहीँ बिताएँ हजुर।
कति वर्ष पुग्नुभयो? 49 वर्ष भनेपछि त्यहाँ कति वर्ष?
म 17 वर्षको उमेरमा यहाँ आएको थिएँ हजुर।
70 वर्ष आउनुभयो अरे है, 65, 66 वर्ष पुग्नुभयो अहिले,
पुग्यो हजुर, 68 वर्ष, 68 पुग्यो हजुर।
68 पुग्नुभयो।
मेरो
सुरुमा आउँदाखेरि यो ठाउँ कस्तो थियो यहाँ?
जङ्गल जङ्गल थियो, यो जङ्गल थियो, एउटा घर छैन, माटोको घरहरू थियो दुईवटा एउटा, त्यही मात्रै थियो हजुर, अरू केही छैन हजुर।
सुरुमा आउँदा चाहिँ के लिएर आउनुभएको थियो यहाँ?
केही लिएर आएन, एउटा झोला लिएर आएको थियो, मेरो काकाको सँगै आएको थियो। अरूले यही काम बताइदियो, यही काम म गर्ने थालियो, बिस्तारै बिस्तारै यो काम अगाडि बढायो हजुर। त्यही हो, त्यही जीवन मेरो यसैमा बित्यो। म चारवटा छोराछोरी, दुईवटा छोरा दुईवटा छोरी, तिनवटाको त म्याट्रिकसम्म पढायो तिनवटालाई, अनि एउटाले अगाडि बढायो, उसले पढ्यो, राम्रोसित पढ्यो, अहिले पिएचडी गर्दैछ चेन्नईमा, मद्रास। हजुर, डक्टरी, प्याथोलोजिक डक्टरी पढिरहेछ हजुर अहिले।
डक्टर के भनेर सुनेको थिएँ, आफू चाहिँ कतिसम्म पढ्नु भएको थियो?
म त 7 कक्षासम्म मात्रै पढेँ हजुर। हो, 1968मा म फेल भयो, अनि म छोडिदिएँ हजुर पढ्न, अनि नेपाल आयो।
आफू धेरै नपढे पनि छोरा परिवारलाई कसरी पढाउनु पर्छ भनेर कहाँबाट ज्ञान सिक्नुभयो त?
त्यही यताउता ज्ञान, अरू मान्छेसँग ज्ञान पायो, घरपट्टिले साउले भन्यो कि पढाऊ बच्चाहरूको राम्रो हुन्छ, त्यही घरपट्टिले मेरो सिकायो, अनि म बाल बच्चाको नाम लेखायो, अनि पढ्ने थालियो हजुर।
जस्तो कि तपाईँ यहाँ खासमा यो झोला होइन, अनि जुत्ताहरू मर्मत गर्नुहुन्छ, खासमा भन्यो भने यो सुरुमा चाहिँ के बुट पालिस गर्नु, जुत्ता पालिस गर्नु।
बुट पोलिस म गरेको थियो, एक सुक्खा 15 पैसा 20 पैसामा त्यति मात्रै गरेको थिएँ हजुर। त्यहाँदेखि बढ्दै बढ्दै अहिले म बेगको काम पनि गर्ने थालियो, सिकायो एकजनाले, अनि मैले सिक्यो, अनि काम गर्ने थालियो हजुर।
फर्स्टचोटि काठमाडौँ आउँदा सुरुवातमा के यही काम गर्छु भनेर आउनुभएको हो कि आफ्नो काकाको पछि लगाएर आउनुभएको थियो?
काकाको पछि लिएर आयो, म त काम केही जानै छैन, काकाले अलि बुरुस पोलिस दियो, बुरुस पोलिस म गर्दै गर्दै अनि सिलाइको काम पनि मेरो आमाले सिकायो, यस्तो सियो यस्तो सियो, अनि म बिस्तारै सिक्दै गएँ हजुर।
जस्तो कि 39-49 वर्ष अगाडि आएको भन्नुभयो होइन, अहिले पनि यत्तिकै बाहिरै बसिरहनु भएको थियो। तपाईँले चाहेको भए त एउटा टहरा जस्तो बनाउनु सक्नुहुन्थ्यो होला नि त।
म केही गरेन हजुर, म यत्तिको बस्यो हजुर। म एक्लै पढियो, अब छोराछोरीको पढाइमा लगायो, यो काममा लगाएन। त्यसैले म एक्लै पढेर म फसल लिन पाएन हजुर। म यस्तै जीवन बिताएँ हजुर, फुटै फाटपर हजुर।
यस्तो घरहरू बनाउनु भयो कि भएन उता?
भएन हजुर, यहाँ घरहरू बनाएको छैन, भएन हजुर।
पहिलो दिनको कमाइ कति तपाईँलाई याद छ?
त्यही 75 पैसा 12 आना,
75 पैसा 12 आना।
12 आना
त्यतिले नि खानु पुग्थ्यो हजुरलाई?
पुग्थ्यो, 8 आना 1 मोहर लाग्थ्यो खानाको। 20 पैसे चावल थियो, 20 पैसे आँटा थियो मानाको।
मानाको 20 पैसाले खानुभएको त?
20 पैसाले खाएको हजुर। 10 पैसाको लकडी ल्याउँथ्यो, 5 पैसाको बेसार खुर्सानी यसो ल्याएर 2 दिन 4 दिनसम्म पुग्थ्यो हजुर। यति मात्रै मेरो खर्च थियो हजुर। 1 रुपियाँमा मान्नु दुईवटा म खाना खाने थियो हजुर। दुईवटा म लकडी पर पकाएर, दाउरा पर पकाएर म खाना खाएको हजुर।
बस्नु चाहिँ कहाँ हुन्थ्यो तपाईँको यो व्यवसाय गर्ने ठाउँ चाहिँ यो बस्नु चाहिँ कहाँ हुन्थ्यो त्यति?
बस्ने त म 39 वर्ष बिताएँ झोसेमा हजुर, एकै ठाउँमा 39 वर्ष बिताएँ। र म सुरुमा आउँदाखेरि यो श्री लजको पछाडि लियो 3 मोहरमा कोठा पायो, महिनाको 3 मोहर। अनि सुरुमा बस्दाखेरि म 25 रुपियाँ कोठा भाडा, 5 रुपियाँ बत्तीको भाडा, बत्ती पैसा 30 रुपियाँको महिनामा बसियो हजुर झोसेमा। बढ्दै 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 4000सम्म पुग्यो। अनि भूकम्प आयो, त्योपछि छोडिदियो हजुर। यति मैले गरियो हजुर।
आफ्नो व्यवसायमा खुसी हुनुहुन्छ?
खुसी, दाल रोटी चलेर आएछ हजुर। हाम्रो धन सम्पत्ति चाहिँ जरुरी छैन हजुर, दाल रोटी बालबच्चा पालेर आएछु, यति छ हजुर।
जस्तो कि हजुरले भन्नुभयो होइन, सम्पत्ति धेरै नजोडे पनि, बङ्गला नठडाए पनि होइन, सन्तानहरूलाई चाहिने शिक्षा चाहिँ मजाले दिनुभयो।
त्यही मेरो सोख थियो हजुर कि म धन सम्पत्ति नचाहे भने, बङ्गला नचाहे भने मेरो बालबच्चाले पढोस् राम्रोसित, त्यति मेरो दिलमा थियो, मनमा थियो कि बालबच्चा पढ लेख होस्, मेरो यही सम्पत्ति हुन्छ।
जस्तो इन्डियामा डक्टर पढ्दै गरेको छोराको नाम चाहिँ के पर्यो हजुर?
अमित कुमार राम जी।
उहाँलाई भविष्यमा एउटा राम्रो समस्या हो भने डक्टर बनाउने इच्छा छ हजुर?
इच्छा थियो हजुर, त्यही पुरा हुने लाग्यो हजुर। अब मेरो इच्छा थियो कि म डाक्टर बनाएर म छोड्छु यसलाई।
जस्तो कि धेरै नेपालीहरू जस्तो यसरी पुरानो सामान सिलाउँदा होइन, यो जुत्ताहरू पोलिस गर्दा लजाउने बानी छ क्या, तपाईँलाई त्यस्तो कहिल्यै भावना आएन है लजाउने?
आएन हजुर, लजाउन आएन हजुर। मेरो छोरा पनि आएर यहाँ काम गर्थ्यो हजुर।
जस्तो मैले सुनेको हजुरको डक्टर इन्जिनियर पढ्दैको छोराहरू पनि यहाँ आएर होइन तपाईँको सँगै काम सघाउनुहुन्छ भन्ने सुनेको थिएँ क्या। म पनि तपाईँलाई देखेको, लगभग म पनि बच्चादेखि तपाईँलाई देखेको होइन, यो सत्य हो?
सत्य हजुर। मेरो छोरा स्कुलबाट 5 बजे आउँथ्यो, 4 बजे, त्यहाँदेखि आएर यहाँ काम गर्थ्यो हजुर। मेरो लाज मान्नै पर्दैन हजुर।
जस्तो उता डक्टर पढ्नु थालेपछि आउँदा यहाँ सघाउनुहुन्छ?
सघाउँछ, अहिले पनि आएर काम गर्छ हजुर। अहिले पनि आएर यहाँ काम गरिदिन्छ। उसले जानेछ, उसले विश्वास छ कि म यही कामबाट अगाडि बढेको, यो काम मेरो बेकार जाँदैन, यो राम्रो काम छ, यसैले सुख मैले पाएछ।
धेरै खुसी हुनुहुन्छ है?
हजुर, छोरा पनि खुसी छ, म पनि खुसी छ हजुर। यहाँ टोलको सबै खुसी छ हजुर। त्यति हो हजुर। मेरो सबैले भन्यो यो टोलको मान्छे कि तिम्रो छोरा राम्रो छ, तिमी नसक्यो भने तिम्रो पैसा नभएपछि हामीहरू पैसा दिन्छु, अनि पढाऊ। अनि पढायो हजुर, पढ्यो हजुर।
धेरै नेपालीहरू, हामी नेपालीहरू लजाउँछौँ क्या काम गर्नमा होइन, अब यस्तो पनि काम गर्ने हो भनिन्छ होइन, जस्तो विदेश गएर चाहिँ जे पनि गर्ने तयार, नेपालमा चाहिँ तपाईँको यस्तो सानोतिनो यस्तो बस्दाखेरि हेला गर्ने चलन छ। यस्तो युवाहरूलाई के भन्नुहुन्छ नेपालीहरूलाई?
यिनीहरू चाहिँ यहाँको त बेलुकै कुरा छ, तर हाम्रो छोराको त्यस्तो बानी छैन हजुर। मेरो छोरा यहाँ आएर काम गरियो, लाज मान्ने परेन हजुर। दुःख यसै जीवनमा बितायो हजुर।
जस्तो मैले भनेको चाहिँ नेपाली युवाहरूलाई के भन्नुहुन्छ होइन, जस्तो विदेशी युवाहरूलाई यहाँ चाहेको जे पनि हुनसक्छ?
सक्छ हजुर, यहाँ चाह्यो भने त उसले जे पनि काम पायो भने गर्न सक्छ, तर मेरो छोरा त्यस्तो छैन हजुर, राम्रो छोरा।
सबै हुनु पऱ्यो, लजाउनु भएन अकुपेसनबाट।
भएन हजुर, दुःख जीवनमा बितायो हजुर, सुख प्राप्त गरियो, यति हो हजुर।
तपाईँकोमा यो जुत्ता सिलाउनु, पोलिस गर्नु अनि ब्याग यस्तो लगेज सिलाउनु को को आउनुहुन्थ्यो, चिन्नुहुन्छ ठुल्ठुलो मान्छेहरू?
यो टोलको सबै चिन्छ हजुर। बाहिरको पनि आउँछ हजुर। यो टोलको सबै मान्छे चिन्छ, मेरो छोराको चिन्छ, मेरो चिन्छ। छोरा आयो भने सबैले हाँसी खुसी आशीर्वाद दिन्छ। राम्रो मान्छे छ, राम्रो ज्ञानी छ यो छोरा, राम्रो छ, पढ्नेमा पनि राम्रो छ, बानी पनि राम्रो छ, लाज मान्ने परेन, दुःखको जीवन बिताएछ, दुःख पाएछ, सुख गर्नेको लागि हजुर। त्यति हो।
पहिला सुरुवातका दिनमा 75 पैसा भन्नुभयो होइन, 75 पैसा कमाउन्थ्यो दिनमा त्यति?
1 आना 2 आना पैसा थियो, 1 आना 2 आना थियो। आउने बेलामा म 75 पैसा, 8 आना, 1 मोहर 8 आना भन्थ्यो पहिला, 8 आना 12 आना कमाउँथ्यो हजुर। सुरुमा यति कमायो हजुर। त्यसै बढ्दै बढ्दै 1 रुपियाँ, 1.5 रुपियाँ, 2 रुपियाँ बढ्दै गयो हजुर अहिलेसम्म।
अहिले चाहिँ कतिसम्म आउँछ एभरेजमा दिनमा कति आम्दानी गर्नु?
800-900 रुपियाँ पुग्छ हजुर।
अहिले दिनको एभरेजमा 800-900 रुपियाँ कमाउँछु हजुर म।
कि पछिल्लो समयमा दाइ होइन, धेरै युवाहरू नेपालीहरू विदेशी नै अवस्था छ होइन, नेपालमा युथहरू भेटाउँदा भेटाइँदैन, युवाहरूलाई के भन्नुहुन्छ विदेश जाने युवाहरूलाई?
विदेश जाने युवालाई त राम्रो छ, विदेश गएर उहाँ फर्किँदाखेरि कमाएर आयो भने नेपालमा पनि कमाउनै पर्छ, नेपालमा पनि बसेर सुख बिताउनै पर्छ हजुर। नेपाल राम्रो देश छ, नेपाल राम्रो छ, शान्ति देश छ यहाँ। त्यो विदेश गएर आओ, यहाँ कमाएर यहाँ घर सम्पत्ति बनाओस्, राम्रो हुन्छ। कामसँग लजाउने हुँदैन हजुर, काम केही सानो ठुलो हुँदैन, काम कामै हो हजुर, मेहनतको काम हो हजुर। मेहनत गरेर जहाँ पनि सुख पाउँछ हजुर, यति हो।
जस्तो कि दाइ तपाईँ यति धेरै वर्ष यहाँ बसिसक्नु, 49 वर्ष भनेको लगभग 2-3 पुस्ता नै भनौँ न, हामी त्यो त्यतिखेर जन्मेको तपाईँको एज पुगिसक्नु होला होइन, कति धेरै भइसक्यो, जमाना गइसक्यो। यति अगाडि आउँदाखेरि तपाईँलाई कसैले यहीँ बस, यतै घर बनाऊ, यता नागरिकता बनाऊ भन्ने मान्छे आयो कि आएन?
आयो हजुर। नागरिक यो नगरपालिकाको मान्छे मेरो साथी थियो, उसले 500 रुपियाँ देऊ अनि म नागरिकता बनाइदिन्छु, बनाइदियो नागरिकता। अनि यो हजामहरूको सङ्गत थियो त्यो बेलामा, उनीहरू भन्यो कि यहाँको नागरिकता बनायो भने त्यहाँको सबै छोड्नै पर्छ। मैले नागरिकता वापस दिइदियो हजुर, दिइदियो हजुर। म नागरिकता राखेन हजुर, दिइसक्यो हजुर। पछि मारवाडीहरूको सङ्गत भयो, अनि उनले भन्यो कि किन फर्काइदियो, तिम्रो मूर्ख छ, तिम्रो नराम्रो बानी भयो, राख्नै पर्छ नागरिकता, यहाँ भएपछि तिम्रो बालबच्चाको लागि राम्रो हुन्थ्यो, यति भन्यो हजुर। म त छक्क पर्यो। 54 सालमा टोली आयो, थाहा पाएन, हाम्रो भाइहरू बनायो नागरिकता, म बनाए पाएन हजुर, यति हो हजुर।
लाइफदेखि खुसी नै हुनुहुन्छ सबभन्दा?
तर अहिलेसम्म खुसी छु हजुर, जीवन मेरो नेपालमा बित्यो आनन्दसँग हजुर, केही दुःख भएन हजुर,
अहिलेसम्म कसैको गाली खानु भएको छैन, माया नै पाउनु भएको छ?
भएन हजुर। माया पनि पाएन, जनसेवा पनि गयो, उहाँले पनि माया गर्यो, यो बुढा राम्रो मान्छे छ, यसलाई केही गर्ने सकेन हजुर, एकदम धर्म पर यो चलेर आएछ, शान्ति हो एकदम प्रेम। केही भएपछि मेरो भन, म डिएसपी साहबले पनि भन्यो हजुर, मेरो कार्ड दियो, फोन नम्बर दियो डिएसपी साहबले जनसेवाको, तिम्रो केही दुःख भएपछि यहाँ फोन गर, म आउँछु। तर अहिलेसम्म केही दुःख पाएको छैन हजुर, एकदम शान्ति से जीवन बितायो हजुर।
जस्तो अहिले बस्नु सजिलो थियो कि त्यो टाइममा हजुर? हुन त तपाईँको यो पुरा जीवनकालमा होइन, राजतन्त्र थियो, प्रजातन्त्र आयो, बहुदल के के यति धेरै चेन्ज आइसक्यो, परिवर्तन आइसक्यो होइन, कुन टाइममा चाहिँ तपाईँलाई सबभन्दा सजिलो भएको थियो?
राजाको टाइममा हजुर, वीरेन्द्र राजाको टाइममा केही चोरी चमारी छैन। म 2 बजे राति सुन्धार आउँथ्यो, नुहाउँथ्यो, लुगा धुन्थ्यो, तर केही आपत्ति छैन हजुर। तर त्यहाँदेखि राजा मर्दाखेरि हाम्रो डर अलि लाग्यो, बेलुका बेलुका हिँड्दैन, बस आफ्नो काम गर्यो, 6 बजे कोठा पुग्यो हजुर, यति हजुर।
राजा कुरा गर्नुभयो होइन, त्यो टाइम राम्रो वीरेन्द्र भनौँ न होइन, वीरेन्द्र महेन्द्र पनि देख्नुभएको होला सायद होइन।
महेन्द्र पनि देख्नुभयो
वीरेन्द्र राजा कस्तो लाग्थ्यो हजुरलाई?
राजा वीरेन्द्र राम्रो थियो हजुर, ए महेन्द्र सरकार पनि राम्रै थियो, त्यो बेलामा पनि शान्ति थियो। त्योपछि
वीरेन्द्र प्रत्यक्ष रूपमा हाम्रो राजा हुनुहुन्छ, उहाँ त स्वर्गीय भन्छ, देख्नु भएको थियो हजुरले?
देख्नुभएको थियो हजुर, म देख्नुभएको थियो, जनकपुर जानुभएको थियो, म देख्नुभएको थियो हजुर।
दरबार पनि जानुभएको थियो,
दरबारमा पनि गयो, टिका लगायो दसैँमा वीरेन्द्र सरकारलाई, दिनभरि बसेर बेलुका टिका लगाउने पायो, दिनभरि बस्यो त्यहाँ टिका लगायो।
बोल्नु पनि भयो कि
राजासँग कुराकानी गयो, कहाँबाट आएको छ, क्या नाम है, यो सब सोधियो हजुर। मैले बताएँ कि मेरो घर दरभङ्गा छ, म इन्डियाबाट आएको छु, यहाँ बसेछु, यहाँ काम गर्छु, जुत्ता पोलिस गर्छु। राजाले खुसी भएर आशीर्वाद दियो हजुर।
जस खुसी हुनुभयो तपाईँ?
खुसी भयो हजुर एकदम।
उहाँ बित्नुहुँदा कस्तो लाग्यो, उहाँको परिवारै सखा हुँदा?
उहाँ बित्दाखेरि त म कलेजै कापियो हजुर, एकदम धरधर कापियो हजुर। मेरो त थाहा पाएन कि यो राजा बित्यो। म त 1 बजे दिनमा गिरिजाप्रसाद कोइरालाले भन्यो टिभीमा कि राजा बितिनु भयो, 3 बजे दाह संस्कार छ, छत्रपाटी गयो, छत्रपाटी बसेर दिनभरि अनि 4 बजे दाह संस्कारको आयो अनि दर्शन पायो हजुर राजाको। अनि विश्वास भएन त, मेरो त विश्वासै छैन, राजा कसरी मर्छ, राजाको त्यति बडीगार्ड छ, त्यति यो छ, कसरी मार्छ, कसले मार्छ राजालाई, त्यति मेरो मनमा थियो हजुर।
त्यो दिपेन्द्र सरकारले गर्नुभएको ब्लेम उहाँलाई, उहाँले होइन है?
उहाँले होइन हजुर, त्यो सरकारले यो थाहा पाएन हजुर। पछि थाहा पायो कि वीरेन्द्र सरकारले, दिपेन्द्र सरकारले मारेको छ। त यो होइन हजुर, सत्य भएन।
तर ऊ त बित्नु भयो।
तपाईँ पनि त्यो कुरालाई विश्वास गर्नुहुन्न?
विश्वास गरेन हजुर, मैले विश्वास गरेन हजुर। यति मैले विश्वास धर्म चाहिँ चढियो हजुर।
जस्तो यो सोको अन्त कार्यक्रम अन्त अन्त आइसकेको छु है, आइसकेको छौँ दाइ। म तपाईँलाई अन्त प्रश्न सोध्छु, जस्तो नेपाली होइन, जस्तो पछिल्लो समयमा जस्तो तपाईँ जस्तो पिता पनि भेटिँदैन होइन, तपाईँको जस्तो छोराहरू पनि भेटिँदैन, जस्तो तपाईँले आफ्नो सम्पूर्ण जीवन 49 वर्ष यही सुन्धाराको गनबहाल गल्लीमा बसेर होइन सम्पूर्ण जीवन समर्पित गरेर आफ्ना छोराहरूलाई चाहिने सबै चारैजना छोराछोरीलाई पढाउनु भयो, अझ एकजना त डक्टर पढाउनु भयो होइन। अनि उहाँ छोरा तपाईँ एक आदर्श पिता हुनुहुन्छ, जस्तो छोरा पनि आएर अझै पनि यहाँ बुट पालिस गर्छ डक्टरले भन्नुहुन्छ होइन। अनि नेपालीहरू यो गर्दैनन्। अहिलेको युवालाई के भन्नुहुन्छ? यस्तो तपाईँको सम्बन्ध देखिँदैन होइन, जस्तो यस्तो आमा बुवा र छोरालाई के भन्नुहुन्छ?
आजकलको नौजवान यो काम गर्न सक्दैन नि हजुर, लाज मान्छ। आजकलको समयमा उनीहरूको यो काम से वास्ता हुँदैन, आफ्नो पैसा घुमे फिर्यो, खायो पियो, त्यति जीवन बिताउँछ। तर हाम्रो छोरा त्यस्तो गरेन हजुर। हाम्रो छोरा आफ्नो बाउको दुःखको हेरियो कि बाउले कस्तो दुःख काटेछ, मेरो अगाडि बढाएछ, म पनि यही काम गरौँ, पछि भागमा जुन लेख्यो होला त्यो म गर्छु, यति छोराले सम्झियो हजुर। सबै बाबुहरू आफ्नो पिता माताको सम्मान गर्ने यो सिकोस् हजुर, ज्ञान हुन्छ, धर्म हुन्छ, यो आमा बुवाको ठुक्राउने हुँदैन, यस्तो गर्ने पर्यो हजुर छोराहरूको।
दाइलाई धन्यवाद है।
हवस्, नमस्कार हजुर।